नमस्ते।
नमस्ते।
म साकल देवन, प्रवक्ता भाजपा दार्जिलिङ समिति, अनि मसँग हुनुहुन्छ हाम्रो अलायन्सका क्रामाकपा पार्टीका हाम्रा ट्रेड युनियनका आदरणीय दाजु सुनिल राईज्यू। अनि आज हामी यहाँ एउटा विशेष कारणले उपस्थित छौँ। के थियो भनेदेखि यो अहिले घरि यो अन्नपूर्ण भण्डार स्किममाथि विगतका दिनहरूमा कतिले प्रश्न उठाइरहेको थिए, स्पेसियली एउटा कलम लिएर जुन कलममा त्यो ल्यान्डको डिटेल्सहरू, आरओआरहरू, यो रेजिस्ट्रेसन डिड्सहरू त्यहाँनिर फिलअप गर्नुपर्छ भन्ने कुरामा कतिजनाले प्रश्न उठाइरहेको थिए। अनि हाम्रो जनमानसमा पनि यो एउटा शङ्का, एक प्रकारको डर पनि भइरहेको थियो यो के हो भन्ने कुरामा। अनि यस सन्दर्भमा म तपाईँहरूलाई यो छोटो जानकारी दिन चाहन्छु कि जुन यो समस्या थियो, हुन सबैलाई विदित भएकै कुरा हो कि टी गार्डन्समा यो प्रपर आफ्नै नाममा ल्यान्ड डकुमेन्ट्स नहुनुको कारणले गर्दा अलिकति हामी यो गभर्मेन्टको स्किम्सबाट वञ्चित हुन्छौँ कि भन्ने जुन यो शङ्का थियो, त्यसलाई संज्ञानमा राखेर हाम्रा दार्जिलिङ कन्स्टिट्युन्सीका माननीय सांसद श्री राजु विष्टज्यूको पहलमा उहाँले यसलाई संज्ञानमा राखेर हाम्रा बङ्गालका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूलाई एउटा पत्राचार गर्नुभएको थियो, डेटेड 29/5/2026मा, जहाँ उहाँलाई आग्रह गर्नुभएको थियो कि जति पनि सरकारी यो परियोजनाहरू हुन्छ, गभर्मेन्ट वेलफेयर स्किम्सहरू हुन्छ, यी सबै योजनाहरू चाहिँ टी गार्डन्स अनि सिन्कोना गार्डन्समा पनि लागू होस् भन्ने उहाँले
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
एउटा रिक्वेस्ट लेटर पठाउनु भएको थियो। अनि जसको फलस्वरूप हिजो खालि हामीले एउटा नोटिफिकेसन पाएको छौँ, issued by this Home and Hill Affairs Department, पश्चिम बङ्गाल सरकारका सिनियर स्पेसल सेक्रेटरीले साइन गर्नुभएको यो नोटिफिकेसन, जसमा यो उल्लेख गरिएको छ कि जति पनि स्टेट गभर्मेन्टका प्रोजेक्ट्सहरू, वेलफेयर स्किम्सहरू छ, यो सबै प्रोजेक्टहरू चाहिँ टी गार्डन अनि सिन्कोना गार्डन एरियामा पनि अप्लाई हुनसक्छ भनेर यो स्पष्टीकरण हामीले पाइसकेको छौँ। अनि यस सन्दर्भमा हामी हाम्रा सांसद, माननीय सांसद श्री राजु विष्टज्यू अनि हाम्रा माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूलाई आभार व्यक्त गर्न चाहन्छौँ। अनि हामी यो फर्दर जानकारी दिन चाहन्छौँ कि हाम्रो जनमानसलाई कि तपाईँहरूलाई अबदेखि जति पनि यो स्टेट गभर्मेन्ट होस् या सेन्ट्रल गभर्मेन्ट होस्, उहाँले रोल आउट गरेको स्किम्स, वेलफेयर स्किम्स, प्रोजेक्ट्सबाट चाहिँ यो टी गार्डन अनि सिन्कोना, जहाँ चाहिँ अब अहिलेसम्म डर भइरहेको छ कि हाम्रोमा जमिनको कागज नभएको कारणले हामी वञ्चित हुन सक्छौँ भन्ने, अबदेखि चाहिँ तपाईँहरू ढुक्क बस्नु सक्नुहुन्छ भनेर म यहाँबाट यो छोटो जानकारी दिनु आएको छु।
अनि विशेष गरी चियाबारी क्षेत्रमा विगतका दिनहरूमा कतिपय गभर्मेन्ट प्रोजेक्टहरू हुन नसकेको है, जस्तै इन्दिरा आवास योजना भनेर पहिला नाम गरेर एउटा आवास योजना थियो, त्यो बन्द भएर गएको थियो है, वेलफेयर स्किमहरू लागू हुन्थेन। अनि यस्तै विभिन्न प्रकारका कतिपय केन्द्रले दिएको एडिसनल बजेट पनि राज्यले यता वितरण नगर्दाखेरि पञ्चायतमा धेरैवटा विकासको कामहरू एकदमै गर्नमा असुविधा भइरहेको थियो। यो सबै कुरोहरूको निम्ति हामी बारम्बार सांसदजीसँग सम्पर्कमै थियौँ है। टी गार्डनमा कुनै पनि एउटा घर बनाउँदाखेरि एनओसी लिनुपर्ने अवस्था
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
है। त्यो आवास योजना किन त्यहाँ लागू भएन भन्दाखेरि टी गार्डनमा मालिकहरूले एनओसी दिँदैन है, दिएन अनि त्यहाँ लागू भएन। यस्ता टी गार्डनको पट्टा नभएको कारण, खतियान नभएको कारण यस्ता कुराहरू धेरै कुराहरू भएर गएको थियो। र आज हामी विशेष गरी हाम्रा सांसदलाई मुरी मुरी धन्यवाद दिँदछौँ। उहाँले हाम्रो पहललाई अगाडि बढाउनु भयो र म मुख्यमन्त्रीको पक्षबाट आज बीजेपी गभर्मेन्ट आएर जुन यो टी गार्डनको श्रमिकहरूको निम्ति है जुन यो कदम चालेको छ, यसलाई हामी स्वागत पनि गर्छौँ अनि यो गभर्मेन्टलाई हामी धन्यवाद पनि दिन्छौँ। साथसाथमा टी गार्डनमा जति पनि कार्यहरू हुन्छ पञ्चायत क्षेत्रबाट है, ती कार्यहरूलाई एकदम रेगुलर गराउनमा है अनि सबै कुरो गर्नमा हामी सबै नै हामी फोरमका पक्षबाट म सुनिल राई हुँ र उहाँ है एउटा बीजेपीको प्रवक्ता हुनुहुन्छ र हामी गठबन्धनको तर्फबाटै नै बारम्बार एमपीसँग या मुख्यमन्त्रीसँग जुन सरकार छ ऊ सरकारसँग हामी लिङ्कमा हुनेछौँ र आउने दिनहरूमा जति पनि भारत सरकारले दिने योजनाहरू छ टी गार्डनमा है, त्यो सबैलाई झिकाउनमा भरपूर हामी कोसिस गर्नेछौँ। अनि आजको दिन हामी विशेष गरी यो जुन हाम्रो क्षेत्रमा भइरहेको जुन हेर्नुहोस् एनआरएचएस भयो है, 100 डेजको कामहरू रोकिएर टी गार्डनका कतिपय बेकारी दाजुभाइ दिदीबहिनीहरू अस्तव्यस्त छन्, उनीहरूको इन्कम छैन है। वर्करहरूको त कुरा छैन, वर्करहरूको त उहाँहरूको आफ्नो काम छ। तर यो जुन 102 एरामजी भन्ने होइन, यो 125 दिनको जुन कार्य पनि टी गार्डनमा हुन्छ भनेर घोषणा त्यहाँ गरिसक्नु भएको छ सांसदजीले है।
125, 125।
यो सबै कुरोहरू अहिले बिस्तारै बिस्तारै उहाँहरूले गर्नुहुँदैछ र बीजेपी सरकार, भारत सरकार र हाम्रो माननीय सांसदजीलाई हामी सम्पूर्ण ट्रेड युनियनको पक्षबाट पनि उहाँलाई हार्दिक बधाई साथै आभार व्यक्त गर्दछौँ। धन्यवाद।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.